अपहरित गरेको अवस्था छ र त्यो अपहरणबाट मुक्त गर्दै नेपाली युवाहरूले बगाएको रगतको न्यायको खोजीमा हामी भौतारिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ, लेखिरहेका छौँ र सिङ्गो पुस्तालाई नै बाइपास गरेर यो पुस्ताले बगाएको रगतलाई, यो पुस्ताले थापे जसरी गोली खाएका थिए, अङ्गभङ्ग भए, यति ठुलो चाहिँ देशमा चाहिँ विध्वंस भयो। त्यस पश्चात चाहिँ एउटा देश सत्मार्गमा हिँड्छ, हामीले चाहेको राजनीतिक व्यवस्था प्राप्त गर्छौँ र यो देश एउटा उन्नतिको दिशातर्फ लम्किने आधार नयाँ पुस्ताको बलिदानमा बन्छ भन्ने थियो। त्यसो हुन सकिरहेको छैन र निरन्तर हामी त्यसका पक्षमा आवाज उठाइरहेका छौँ।
त्यो तपाईँहरूले जसरी एउटा सोचाइ राखेर अथवा तपाईँहरूले जसरी चाहिँ यो आन्दोलनलाई चाहिँ एउटा उचाइमा चाहिँ पुर्याउनु भयो, तर अहिले त्यो संस्थागत हिसाबले अगाडि बढ्नको लागि चाहिँ त्यहाँ अहिले बाधक चाहिँ के हो त? खास अहिले के चाहिँ बाधा सिर्जना भएको छ?
संसारभरि हेर्ने हो भने क्रान्ति विद्रोह सफल भएको भोलिपल्टै त्यो विद्रोहीहरू अथवा क्रान्तिकारीहरू प्रतिक्रान्तिकारीमा बदलिन्छन्, यो संसारभरिको अभ्यास हो। तर जसरी सुशीला कार्की नेतृत्वमा सरकार बन्यो त्यसपछि नै यो विद्रोहलाई अपहरित गरिएको थियो र उहाँहरूकै एउटा चाहिँ कलुषित मनसायका साथ सत्ता स्वार्थको कारणले गर्दाखेरि यति धेरै बलिदान गर्ने युवाहरू यो सिङ्गो नेपालको एउटा नवोदित पुस्ताले गरेको विद्रोहलाई आज अपहरण गरिएको छ र त्यसबाट मुक्त हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। कि अहिले सुशीला कार्की जसरी सरकार बनाउनु भयो, उहाँलाई सरकार बनाउन कसले भूमिका निर्वाह गरेका थिए भन्ने कुरा पनि बिस्तारै देशले सर्लङ्ग हुँदैछ। शीतल निवास डढेको भवनमा चाहिँ पुराना राजनीतिक दलका नेताहरूले जो चाहिँ आत्मसमर्पण गर्नुभएको थियो, जसले नेपाली युवाहरूको आकांक्षा पुरा नगरेका कारणले गर्दा यति ठुलो देशमा विद्रोह भएको थियो, उनै मान्छेहरूले सुशीला कार्की जस्ता मान्छेहरूलाई अगाडि सारिसकेपछि यो विद्रोहलाई तुहाउने खेल भएको छ र हामी त्यहाँबाट मुक्ति चाहन्छौँ।